के तपाईलाई थाहा छ यो नेम लिस्टलाई कसरी सर्ट गर्ने, अल्फाबेटिकली अर्डरमा कसरी लेख्ने? तपाईलाई थाहा भएको चाहिँ यो मेथड हुन सक्छ। यसलाई कन्ट्रोल सी ले कपी गर्ने अनि सर्टिङ लेखेको ठाउँमा मैले कन्ट्रोल भी गरिदिन्छु। त्यसपछि हजुर डेटामा जानुहुन्छ, त्यसपछि यसलाई सर्ट गरिदिनु, continue with the current selection गर्नुहुन्छ, सर्ट गर्नुहुन्छ। यसरी सर्टिङ भएको छ, यसरी गर्न सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ फर्मुला प्रयोग गरेर यसलाई सर्टिङ गरेको छु। यो फर्मुला चाहिँ मैले कसरी प्रयोग गरेँ भन्ने कुरो चाहिँ अब तपाईलाई सिकाउँछु। त्योभन्दा पहिला चाहिँ सपोज यो नाम चाहिँ यो नभएर सपोज मेरो नाम अर्कै पनि छ अरे, यो चाहिँ अटोमेटिक यहाँनिर किरण तामाङ भनेर सर्ट भएर आयो। मैले क्यापिटलमा लेखेँ भने पनि ठ्याक्क सेन्टेन्स केसमा मिलेर आयो, तर यहाँ तपाईँको केही पनि चेन्जेस भएन। भनेपछि यो चाहिँ तपाईँको फाइदा हुँदैन। सर्टिङ सिम्पल यहाँ डेटामा गएर तपाईँले सर्ट गर्दाखेरि फाइदा हुँदैन, पछि तपाईँले चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ। त्यही कारण चाहिँ आज म चाहिँ तपाईँलाई फर्मुला प्रयोग गरेर कसरी सर्टिङ गर्नु सक्नुहुन्छ, एल्फाबेटिकली अर्डरमा कसरी लेख्न सक्नुहुन्छ त्यो सिकाउन गइरहेको छु। अब यहाँ हेर्नुहोस्, किरण तामाङ मैले स्मल लेटरमा लेखेँ झुक्केर भने पनि अटोमेटिकली त्यो क्यापिटलमा हो। यहाँ यो नभएर चाहिँ मैले सपोज यसमा चाहिँ किशोर गुरुङ लेखेँ भने, अब किशोर भन्दा एनबाट नेत्र बहादुर लेखेँ भने त्यो नेत्र बहादुर आफ्नो ठाउँमा गएर बसिहाल्छ। BLNPR यसरी सर्टिङ भइहाल्छ। यो चाहिँ कसरी गर्नु सकिन्छ त भन्दा म अब तपाईँलाई सुरुबाट स्क्र्याचबाट तपाईँलाई सिकाउँदै जान्छु। अब यहाँ सुरुमा पहिला चाहिँ हामीलाई काउन्ट if गर्नुपर्छ। Is equal to COUNTIF count if. अब यसलाई ट्याब गर्नु भने प्यारेन्थेसिस लाग्यो। अब रेन्ज माग्दैछ, रेन्ज भनेको छ यो रेन्ज यहाँदेखिको यहाँ तलसम्म चाहिँ हामीले पुरा रेन्ज दिने। यसलाई F4 किबोर्डबाट F4 की प्रेस गरेर लक गरिदिने। लक गर्दाखेरि यहाँ डलर साइन्स देख्नुभयो, अगाडि पनि डलर साइन्स, 2 को अगाडि पनि डलर साइन्स, 1 को अगाडि डलर साइन्स, 8 को अगाडि डलर साइन्स आयो। कमा यो स्क्रिन टिपले हामीलाई हेल्प गरिरहेछ। रेन्ज भयो तेरो यो, अब क्राइटेरिया they भन्दैछ, अब क्राइटेरिया पछाडि दिनु छ। क्राइटेरिया दिँदा चाहिँ हामीले अलिकति नलेज युज गर्ने, कोटेसन खोल्ने अनि लेस देनको चिन्ह लगाउने, फेरि कोटेसन बन्द गर्ने, एम पर्सेन्टको चिन्ह लगाउने, अनि यो जति पनि छ यो सबैलाई फेरि सेलेक्ट गरिदिनुहोस्। अनि F4 किबोर्डबाट F4 की प्रेस गरेर ल्यापटप चलाउनु भएको छ भने चाहिँ फङ्सन F4 की प्रेस गर्नुपर्छ। किबोर्डबाट चाहिँ F4 की प्रेस गरेर चाहिँ यसरी डलर साइन्स लाग्छ। यसले ब्राकेट बन्द गरिदिनुहोस् र यसलाई एन्टर गर्नुभयो भने कर्सर तल झर्छ, कन्ट्रोल एन्टर गर्नुभयो भने चाहिँ कर्सर त्यहीँ नै बस्छ। अब यो प्रणय शर्मा चाहिँ 3 नम्बर प्लेसमा आउनुपर्छ भन्दा चाहिँ यहाँ चाहिँ भूषण गिरी 0 देखायो, भूषण गिरी चाहिँ नम्बर 1 हुनुपर्थ्यो। यसैमा केही पनि गर्ने होइन, +1 गरिदिने। अब हामीले यसलाई +1 गरिदिने। मैले चाहिँ यहाँ फर्मुला लान्छु, त्यही कारण यसलाई पहिला तल सर्काएर लान्छु, फेरि अब यो फर्मुलालाई माथिसम्म पनि सर्काएर लानु छ, यसरी सर्काएर लान्छु। भनेपछि सुरुमा मैले +1 गर्नुपर्ने थियो, गरिनँ, त्यही कारण चाहिँ दोबारा गर्नु पर्यो। यसलाई डबल क्लिक गरेर तलसम्म आयो। भनेपछि चाहिँ भूषण गिरी 1 नम्बरमा हुनुपर्छ, लालमणि 2 नम्बरमा, नेत्रबहादुर 3 नम्बरमा, प्रणय शर्मा 4 नम्बरमा, रामबहादुर खत्री 5 नम्बरमा, सगुन गिरी 6 नम्बरमा आउनुपर्छ एल्फाबेटिकली, अनि यमबहादुर थापा चाहिँ 7 नम्बरमा आउनुपर्छ भनेर। अब is equal to रो भन्ने फङ्सन हामीले यहाँ युज गर्ने। रोमा पनि हामीले कुनै यस्तो रेफरेन्स दिने चलन थियो, हामीले A2 रो भनेदेखि के हुन्छ, 2 रो दिन्थ्यो। 2मा मैले चाहिँ अब यो अर्को -1 गऱ्यो भनेदेखि चाहिँ 1 आउँछ। यसलाई हामीले तलसम्म सर्काएर लग्योदेखि यसरी पनि तपाईँले एन्सर पाउन सक्नुहुन्छ, 1 2 3 4 5 6 7। तर म चाहिँ अहिले यस्तो गर्दिनँ। म चाहिँ कस्तो गर्छु भनेदेखि चाहिँ यो जुन चाहिँ रेफरेन्स छ, यो रेफरेन्सलाई चाहिँ मैले 1 कोलन 1 भनेर दिन्छु। नयाँ तरिकाले मैले यसलाई लगाउँछु। यसलाई सर्काएर तलसम्म लाँदाखेरि मैले यसरी लान्छु, 1 देखिको 7 सम्म मैले यसरी लगेर गएँ। अब स्मल भन्ने फङ्सन हामी यहाँ युज गर्ने, SMALL small function use गर्दा स्मल फङ्सनले चाहिँ पहिला हामीलाई के माग्छ भन्दाखेरि चाहिँ एरे माग्छ। एरे चाहिँ अघि हामीले काउन्टिफमा कसरी बनायो एरे, त्यही एरे बनाउने। फेरि काउन्टिफ लेख्ने। काउन्टिफ लेखेपछि हामीले के मागेको थियो अघि, रेन्ज मागेको थियो, त्यो रेन्जलाई यहाँ लिने। यसरी पुरा F4 ले लक गरिदिनुहोस्, कमा, फेरि कोटेसन खोल्नुहोस्। काउन्टिफ लगाउँदा कसरी लगाउनु भयो, लेस देनको चिन्ह लगाउनु भयो, फेरि कोटेसन बन्द गर्नुभयो, एम पर्सेन्ट गर्नुहोस्। त्यस पछाडि फेरि यही रेन्ज फेरि लिनुहोस्। यसरी स्क्रिन टिपलाई अलिकति सार्छु म, यसरी लिने। त्यसपछि यसलाई पनि F4 ले लक गरिदिने, अनि त्यस पछाडि यसलाई ब्राकेट बन्द गर्ने, त्यसमा +1 गरेँ मैले, अनि रो भन्ने फङ्सन लगाएँ मैले। अब यति मात्रै पार्ट बुझाइहालौँ हजुरलाई। यहाँ एरे चाहिँ यो हाम्रो भयो, अभी स्मलको एरे यो भयो। अब हामीलाई के चाहिएको छ, के को लागि चाहिँ कमा लगाउने, अनि के चाहिँ रो लेखेर चाहिँ 1 कलन 1 लगाउने, ब्राकेट बन्द गर्ने, फेरि अर्को पनि ब्राकेट बन्द गर्ने। यो स्मल फङ्सन एन्टर हान्यो भनेदेखि काम गर्दैन, कन्ट्रोल एन्टर एन्टरले काम गर्दैन, 4 मात्रै देखायो। अब यसलाई तलसम्म तानेर ल्याउनुहोस्, नम एरर आयो, काम गर्दैन। यसलाई एक काम गर्ने बनाउनुको लागि चाहिँ कन्ट्रोल सिफ्ट एन्टर दबाउनुपर्छ किबोर्डमा। अब चाहिँ तानेर ल्याउनुहोस्, यसले काम गर्छ। यहाँनिर अलिकति के फरक भयो मैले हेर्दैछु। Count 1 row 1 2 1 count if A2 देखिको A8सम्म। दोबारा यहाँ फङ्सन लाउनु पर्ने भयो मैले, is equal to, त्यो लाउनुभन्दा पनि पहिला मैले के गर्छु भनेदेखि यो फङ्सनलाई म कपी गर्छु पहिला, कन्ट्रोल सी सी गरेँ भने डायलग बक्स खोलिन्छ यहाँनिर। यो क्लियर अल गर्छु पहिला सबै। अब यसलाई कन्ट्रोल सी गर्छु, त्यस पछाडि स्केप आउँछु, अनि रोको पनि मैले यसलाई रोलाई पनि कन्ट्रोल सी गर्छु, यति आयो, स्केप आउँछु। अब यहाँ स्मल फङ्सन अब लाउन थाल्छु, SMALL small भन्ने फङ्सन लगाएँ। स्मल फङ्सनमा मैले यो काउन्टिफ लगाएँ, कमा रो भनेको ठाउँमा चाहिँ मैले यसलाई लगाउँछु, अनि ब्राकेट बन्द गरिदिन्छु, कन्ट्रोल सिफ्ट एन्टर दबाउँछु, 1 आयो। अब यसलाई तलसम्म सर्काएर लाँदैछु, काम भयो, हाम्रो काम बनिसक्यो। 1 2 3 4 5 6 7 पुरा आइसक्यो। अब हामीले म्याच गर्नु छ, is equal to MATCH match. Match गर्नुको लागि चाहिँ के गर्नु छ भन्दाखेरि कन्ट्रोल सिसी गरेर डायलग बक्स खोल्छु। यो म्याच चाहिँ हामीले ब्याक आउनुपर्ने भयो। यो स्मल फङ्सनलाई मैले अब कपी गर्नुपर्ने छ, कन्ट्रोल सी अब आइसक्यो। अब स्केप आउँछु, म्याचमा जान्छु, is equal to MATCH match. अब मैले यसमा चाहिँ लुकअप भ्यालु भनेर मागेको छ, लुकअप भ्यालु चाहिँ स्मल दिन्छु मैले। अब त्यसपछि कमा लाउँछु, कमा लगाएपछि अब लुकअप एरे भन्दैछ, लुकअप एरेमा चाहिँ मैले यो काउन्टिफ नै दिन्छु, कमा। अब मलाई चाहिँ के माग्दैछ, एक्ज्याक्ट म्याच मैले चाहिँ पाउनु छ, त्यही कारण 0 लाउनु पर्यो, ब्राकेट बन्द गर्ने। अनि यसलाई पनि एक्टिभेट गर्नुलाई कन्ट्रोल सिफ्ट एन्टर दबाउनु, 5 नम्बर देखाइदिइसक्यो। यसलाई सर्काएर तलसम्म मैले यसरी ल्याउँछु। त्यहाँपछि अब यसको काम छैन, मैले यसलाई बन्द गरेँ। अब यो अगाडिको चाहिँ मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ यो नामहरू चाहिएको छ। अब यो फङ्सन जुन छ, यो फङ्सन चाहिँ पहिला म कपी नगरिकन गर्छु, त्यसपछि तपाईँलाई कपी गरेर पनि देखाउँछु। Is equal to index, त्यस पछाडि तपाईँले इन्डेक्समा एरे भनेर माग्छ। एरे भनेको यो पुरा तपाईँले लिस्ट दिनु पर्यो। F4 ले लक गरिदिनुहोस्, कमा। अब यहाँनिर चाहिँ तपाईँको 5 मागेको छ, यसलाई चाहिँ ब्राकेट बन्द गरिदिनुहोस् र कन्ट्रोल एन्टर गरेर नाम पुरा आउनु आइसकेको छ, एल्फाबेटिकली अर्डरमा आइसकेको छ। तर के हुन्छ भने सपोज यसलाई चाहिँ तपाईँले डिलिट गर्नुभयो भने रेफरेन्स एरर आउँछ, कन्ट्रोल जेड गर्छु। अब त्यो नआउनुको लागि चाहिँ तपाईँले यो फर्मुलालाई पहिल्यै कपी गरिसकेको हुनुपर्ने थियो। यसलाई यहाँदेखिको यसरी कपी गर्नुहोस् फर्मुला, कन्ट्रोल सी सी गर्नुहोस्, त्यो डायलग बक्स खोलिन्छ, सबै क्लियर गर्नुहोस्, कन्ट्रोल सी मात्रै गर्नुहोस्। अब यसलाई बन्द गरिदिनुहोस्, स्केप गर्नुहोस्। स्केप गरेपछि चाहिँ अब यो जुन चाहिँ छ F2 लेखेको, F2 लेखेको ठाउँमा त्यो फङ्सनलाई पुरा लगाइदिनुहोस्। अब यो फङ्सन पुरा लगाइदिएँ। अब यसलाई कन्ट्रोल सिफ्ट एन्टर गरिदिनुहोस्, नाम आइसक्यो।
अब एकचोटि फेरि मैले यसलाई F2 गरेर तपाईँलाई देखाउन चाहन्छु। यो पुरा फङ्सन इन्डेक्सको फङ्सन यो भयो म्याच। एक एकवटा मैले फङ्सन तपाईँलाई लगाउँदै देखाउँदै गएँ। स्मल काउन्टी फङ्सन बनाएँ, त्यसपछि रो फङ्सन बनाएँ, त्यसपछि स्मल फङ्सन बनाएँ, अनि लास्टमा म्याच फङ्सन यसरी लगाएर चाहिँ तपाईँलाई मैले गरेर देखाएँ। अब यसलाई एक्टिभेट गर्नुलाई चाहिँ कन्ट्रोल एन्टर गर्नु भनेदेखि एनए भनेर आउँछ। त्यही कारण यसलाई एक्टिभेट गर्नुलाई किबोर्डमा F2 की प्रेस गर्नुहोस्, यसलाई कन्ट्रोल सिफ्ट एन्टर दबाउनुहोस्, नाम यसरी आउँछ। अब सबै कुरो नाम त भयो, तर हाम्रो के मिलेर आएको छैन, फर्स्ट लेटर क्यापिटल भएको छैन। त्यसको लागि चाहिँ एउटा फर्मुला छ, प्रपर भन्ने फर्मुला छ एक्सेलमा। यो प्रपर भन्ने फर्मुला लगाउने अनि अन्तमा जाने, यसलाई ब्राकेट बन्द गरिदिने, कन्ट्रोल सिफ्ट एन्टर गरिदिने। अब जम्मैमा लागेको त्यसले यस्तो भयो। यसलाई अब एरे फर्मुला सबैमा लाउनु हुँदैन, कन्ट्रोल एन्टर यहाँनिरै जानु पर्यो, कन्ट्रोल एन्टर गर्नु पर्यो। त्यस पछाडि यसमा आउनुहोस्, यसमा मात्रै आएर चाहिँ कन्ट्रोल सिफ्ट एन्टर गर्नुहोस् अनि यसलाई चाहिँ सर्काएर अब तलसम्म लानुहोस्। हेर्नुहोस् त पुरा नाम तपाईँले स्मल लेटरमा लेख्नुभयो भने पनि झुक्केर कोही बेला क्यापिटलमा लेख्नु पठाइहाल्यो। यो नाम चाहिँ तपाईँले क्यापिटल लेटरमा लेखी पठाउनु भयो भने पनि अब तपाईँको त्यहाँ चाहिँ स्मल नै भएर आउँछ, यहाँ फरक चाहिँ पऱ्यो। यसरी चाहिँ तपाईँले नेम लिस्टलाई चाहिँ एल्फाबेटिकल अर्डरमा लेख्न सक्नुहुन्छ। अब योभन्दा सजिलो मेथड थिँदै थियो हजुरसित। यसलाई कपी कन्ट्रोल सीले कपी गर्ने, यहाँनिर ल्याउने, कन्ट्रोल भी गर्ने, त्यसपछि डेटामा जाने, डेटामा गएर सर्टमा जाने, सर्टमा गएर continue with the current selection गर्ने, यसरी पनि तपाईँले पाउनुहुन्थ्यो। तर यहाँ के भयो, सगुनगिरी नभएर यहाँनिर चाहिँ जामनारायण भन्ने थियो भने चाहिँ के हुन्थ्यो त भन्दा यो चाहिँ जामनारायण चाहिँ फर्मुलाले गर्दा चाहिँ अपडेट भएर आयो, यो चाहिँ तपाईँको अपडेट भएन। यो अब तपाईँको सर्टिङ गर्दाखेरि एकपल्टलाई मात्रै सर्टिङ गर्नु छ भने चाहिँ यसरी गर्नु सक्नुहुन्छ। अब होइन, तपाईँको सर्टिङ सधैँभरिलाई चाहिन्छ, फर्मुला इनपुट अपडेट गर्दाखेरि चाहिँ अटोमेटिक अपडेट होस् भन्ने चाहिँ। अब चाहिँ फेरि अर्को तपाईँले के भने यहाँदेखिको यहाँसम्म डिलिटै हान्नुभयो भनेदेखि पनि तपाईँको फर्मुला चाहिँ काम गरिरहन्छ। डिलिटै गर्नुभयो, यो सबै फर्मुला यहीँ नै छ, त्यसले गर्दा जे चेन्जेस गर्नुहुन्छ सबै कुरो यहाँनिर बसिहाल्छ। विकास लेख्नुभयो भने विकास गुरुङ लेख्नुभयो अरे सपोज भने एच पछाडि आइआउँछ भनेर चाहिँ विकास गुरुङ यसरी। अब झुकेर चाहिँ कोही बेला चाहिँ यहाँ एफ जेब्रा लेखेको हुनु पऱ्यो, सपोज जेब्रा भने चाहिँ जेडमै आउनु पऱ्यो, जेडमै आउँछ, जेब्रा यसरी जेडमै आउँछ। कुनै पनि नाम लगाउन सक्छ यहाँनिर अर्जुन गिरी भनेर लगाउनु भयो अरे, अर्जुन गिरी अब नम्बर 1 भएर आउँछ अर्जुन गिरी। यो भिडियो तपाईँहरूलाई कतिको हेल्पफुल लाग्यो, तपाईँहरूले यसलाई हेल्पफुल पाउनु भनेदेखि चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला। Thank you very much. See you in the next episode.